दृष्टिविहीन महिला टोली T20 विश्वकप खेलेर स्वदेश फिर्ता आएका छन्। फाइनल खेलमा भारतसँग पराजित भएको टोली सोमबार स्वदेश फिर्ता भएको हो। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा कप्तान गीता पौडेलले राष्ट्रबाट पाउनुपर्ने सहयोग नपाएर सीमित स्रोत र साधनका बीच खेल खेल्नुपर्दा विजेता बन्न नसकेको गुनासो गर्नुभयो।
लागिरहेछ। अझ यसमा पनि अझ फर्स्ट विन भएर आउन पाएको भए अझै धेरै खुसी हुन्थ्यौँ, तर पनि ठिकै छ। आफ्नो स्रोत साधनले जति भ्यायो, हाम्रो क्षमताले जति भ्यायो त्यति गऱ्यौँ। देशको लागि यही गर्नु पाउनु पनि ठुलो कुरा हो। हाम्रो जति स्रोत साधनले भ्यायो त्यो अनुसार हाम्रो क्षमताले भ्याएअनुसार गरेकै हो। तर पनि हामीलाई अझै धेरै कुराको अभाव हुँदाहुँदै पनि यो ठाउँसम्म आउनु पाउनु धेरै गौरवको कुरा हो। तर पनि हामीलाई अझै केही सहयोग राष्ट्रबाट, जस्तै राष्ट्रबाट हुन्छ नि जुन पाउनुपर्ने सहयोग पाएको भए आज हामी यो अझै हाम्रो सान अझै बढ्थ्यो होला, हामी फर्स्ट ट्रफी नै लिएर आउँथ्यौँ होला।
समयमा नै अभ्यासको लागि मैदान अभाव हुँदा 20-22 दिनको अभ्यासले यहाँसम्म पुग्नु नै ठूलो कुरा भएको उहाँले धारणा राख्नुभयो। आइतबार सम्पन्न फाइनल खेलमा नेपाल भारतसँग 7 विकेटले पराजित भएको थियो।